जय गहो माई पाथी भर त्रिपुरा सुन्दरी। माया मोहमा मोहित पर्ने प्राणी जगतकी परी। जय गहो माई पाथी भर त्रिपुरा सुन्दरी। माया मोहमा मोहित पर्ने प्राणी जगतकी परी। जय गढी माई जय छिन्नमस्ता जय जय मा। जय जय दुर्गे जय जय मा, जय जय दुर्गे जय जय मा।
हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ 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 अब त। हरि। पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। कुनै देवी माथि दसैँ दिशा आरती, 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 कुनै देवी माथि दसैँ। उनै देवी माथि दसैँ दिशा आरती, उनै देवी माथि दसैँ दिशा आरती, उनै देवी माथि दसैँ दिशा आरती। हरि। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा बाहिनीले तिरपाला जगा। वायव्य दिशाकी मृगवाहिनी उत्तर दिशामा जाऊ। वायव्य दिशाकी मृगवाहिनी उत्तर दिशामा जाऊ। उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगा। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे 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 ठाउँ ठाउँमा। हरि उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ। उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ। ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। हरि हरि ईशान दिशामा शूलधारीले तिरपाला जगा। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ। आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। हरि हरि आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगा। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ। पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। हरि हरि पातालैमा वैष्णवी देवीले तिरपाला जगा। पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ। पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ। दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ। हरि हरि दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगा। उनै देवी माथि दसैँ दिशा आरती, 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 आरती, उनै देवी माथि दसैँ दिशा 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 आरती। जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, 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 अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौँ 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 अब त, जय जय दुर्गा माता।
नवदुर्गा हे नवदुर्गा हे नवदुर्गा माता।
हो हे नवदुर्गा हे नवदुर्गा हे नवदुर्गा माता।
9 दिनसम्म पूजा पाठ गर्छौँ हे नवदुर्गा माता।
9 दिनसम्म पूजा पाठ गर्छौँ हे नवदुर्गा माता।
अश्विन शुक्ल प्रतिपदामा घटस्थापना गरी
मूर्ति सजाई जमरा राखी गर्छौँ भक्ति रमाई। हे नवदुर्गा हे नवदुर्गा हे नवदुर्गा माता।
हे नवदुर्गा हे नवदुर्गा हे नवदुर्गा माता।
सर नाच्दिनुस्।
जात जाति वेशभूषा धर्म संस्कृति अनुसार आज दिव्य झाँकी लीला प्रदर्शन भएको छ। कुर्सीको व्यवस्थापन गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र समूहको प्रतिनिधि एकजना अगाडि आइदिनु होला। समूहको अध्यक्ष वा प्रतिनिधि एकजना अगाडि आइदिनु होला। आज प्रतिपदा घटस्थापनाको विधि अलि लामो हुने भएकाले हामीले पूजाको सबै कलश यात्रामा जानुभयो। यहाँ पूजाको कर्महरू दीप कलश गणेश पूजन आदि गर्न बाँकी नै छ। सम्मान भाव व्यक्त गर्दै अगाडि उभिदिन अनुरोध गर्दछु। यसैगरी स्वास्थ्य सृजनशील आमा समूहको अध्यक्ष हुनुहुन्छ सीता देवी पौडेल। नवदुर्गा महिमाको आजको आनन्दको साम्ब सदाशिव भगवानको मुक्तिनाथ धामको पशुपतिनाथ धामको काली गण्डकी माताको पूज्य व्यास गुरुको आगमन सैनामैना भित्रिसक्नु भएको छ भने यस यज्ञका आचार्यको रूपमा हुनुहुन्छ शिवहरि मरासिनीज्यूको आगमन भइसकेको छ। हामीलाई 9 दिनसम्म पूजा कर्ममा उहाँले सहयोग सघाउनुहुनेछ। आदरणीय व्यक्तित्व दिवाकर भण्डारीज्यूको आगमन भइसकेको छ र अन्य गुरुहरू पनि सैनामैना प्रवेश गरिसकेको हामीलाई खबर आएको छ। हामी आजको यात्रा अत्यन्तै बिहानको समयमा यो मातृशक्तिहरू हुनुहुन्छ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता।
सर तपाईँ कति वर्ष हुनुभयो? म त धेरै वर्ष भएँ, अनुमान गरेर कति होला?
भक्त दर्शन दुर्गा, भक्त आए मन्दिरमा दर्शन देउन दुर्गा, भक्त आए मन्दिरमा।
बोलो देवी दुर्गा माता की, बोलो सरस्वती की, बोलो लक्ष्मी की, बोलो काली की, बोलो नवदुर्गा की, बोलो वैदिक सनातन हिन्दू राष्ट्र धर्म की।
स्वस्ति न इन्द्र बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न सार्गजो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः।
यहाँमा एउटा केही खाँडो गाडेर यस्तो
अहिले छ। हो, ल ठिक छ। यो कुन सूर्य? अरू पनि मूर्ति ल्याउनुहोस् त।
बोलिए दुर्गा माताको, नवरात्र महिमाको, आजको आनन्दको जय जय श्री राधे श्याम। कार्यक्रमलाई औपचारिक रूपमा एकचोटि म समग्र यस कार्यक्रमको सञ्चालकको नाताले क्षमा पनि माग्न चाहन्छु, किनभने आज हामीले यहाँ त्यति धेरै आसन र भाषणलाई जोड गर्दैनौँ र पनि हामीले अलिकति रीतिथिति चल्दै आएको औपचारिक कार्यक्रमलाई हामी परिचित गराउनै पर्ने हुन्छ। यो यज्ञमा को को खटिनु भयो, कसरी खटिनु भयो, यज्ञ व्यवस्थापन समितिको अध्यक्ष को छ, प्रमुख वाचक को हुनुहुन्छ भन्ने कुराको हामीले संक्षिप्त परिचयसहित हाम्रो पानसमा बत्ती बालेर र मौलोमा हाम्रो धान्याञ्चल पनि रहेको छ, ताण्डुलाञ्चल पनि रहेको छ। चामल र धानको दुईटा मौलो रहेको छ। धान स्याहार्ने बेला भएको छ मौसमका कारणले गर्दा, त्यही भएर हामीले धान पनि मिसाउनेछौँ सबैको घरबाट धेरै थोरै, र चामल पनि मिसाउनेछौँ। र अब भोलिका दिनबाट केही हामी पूर्ण रूपमा अगाडि बढाउनका लागि केही समीक्षा बैठक गरेर केही कार्यक्रमहरू सूचना गर्नेछौँ हजुरलाई। त्योभन्दा पूर्व म विलम्ब नगरिकन कुनै पनि कार्यक्रममा औपचारिक रूपमा सभापतिको आसन ग्रहण गर्नुपर्ने भएकाले यस दुर्गा मन्दिर समितिका अध्यक्ष अत्यन्तै धार्मिक व्यक्तित्व श्री धनबहादुर श्रेष्ठज्यूलाई यस मञ्चको, यस यज्ञको सभापतिको आसन ग्रहण गरिदिनु हुन अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। अत्यन्तै भगवानका परम भक्त कर्मनिष्ठ व्यक्तित्व हुनुहुन्छ। यसै गरी यस कार्यक्रमको नतिथि इति अतिथि हेर्नुहोस्, सौभाग्य मिलेको छ, हामीले यस वडाको आँगनमा पनि कार्यक्रम गर्न पाएका छौँ। यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हामीले यसै वडाका वडाध्यक्ष आदरणीय धार्मिक व्यक्तित्व भानुभक्त पाण्डेज्यूलाई हामीले यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस या प्रमुख वाचकको आसनमा विराजमान भइदिनु हुनको लागि आदरणीय गुरुवर पुरुषोत्तम शरण शास्त्री महाराजज्यूलाई हार्दिक अनुरोध गर्दछु। जय श्री राधे। यसै गरी विशिष्ट अतिथिको लागि यस यज्ञको, यस नौ दिनको यज्ञका लागि अध्यक्षको भूमिका खेल्नु भएको छ आदरणीय धार्मिक व्यक्तित्व जयलाल घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी म मर्यादा क्रम तल माथि गयो होला, यसलाई क्षमा पनि माग्दै म कर्मैसँग आउनुभएका हाम्रो भक्तहरूको म अतिथिको नामावली म उच्चारण गर्नेछु। यसै गरी अतिथिको रूपमा अत्यन्तै खट्नु भएको छ सृजनशील आमा समूह, जसकी अध्यक्ष हुनुहुन्छ सीतादेवी पौडेलज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र फेरि आमा समूहमा सबै हुनुहुन्छ, सबैलाई एकमुष्ट रूपमा आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला। यसै गरी यस दुर्गा मन्दिर भजन मण्डलीको अध्यक्ष हुनुहुन्छ आदरणीय नारायण भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मगर समाजका प्रतिनिधि अध्यक्ष जो हुनुहुन्छ अगाडि आई बसिदिनु होला। यसै गरी जनचेतना माविका अध्यक्ष हुनुहुन्छ धर्मराज आत्रेय सरलाई म अगाडि आई अतिथिको आसनमा विराजमान भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ समाजसेवी व्यक्तित्व हुनुहुन्छ आशिष भण्डारी, आशिष ग्याउलेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी म बरपानी सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ आदरणीय दाजु चन्द्र अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गणेश मन्दिर समिति सत्यलोक गणेश मन्दिरका अध्यक्ष हुनुहुन्छ आदरणीय बुवा अत्यन्तै धार्मिक व्यक्तित्व श्री शालिग्राम घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय नेत्रपुरी सरलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई मिडिया पार्टनरको रूपमा द्वय मिडिया, साझा मिडिया प्रणालीका प्रोप्राइटर हुनुहुन्छ मेरो विचारमा नवीन घिमिरेज्यू र साथमा क्यामेराम्यानमा खटिनु भएको छ, उहाँको नाम पनि टिपेर ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई सुरभि खबर अनलाइन टिभीले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँको प्रतिनिधिलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय अत्यन्तै धार्मिक व्यक्तित्व समाजसेवी दीपक भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व वडाध्यक्ष श्री डोलराज भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय बुवा हुनुहुन्छ भगवानका परम भक्त लालमणि ग्यावली बुवालाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी तारा प्रसाद नेउपानेज्यूलाई म देखिरहेको छु। यसै गरी वरिष्ठ समाजसेवी नारायण सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वास्थ्य चौकीका प्रमुख हुनुहुन्छ हरि ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस विद्युत यो उज्यालो बनाउनको लागि स्थानीय रूपमा हामीलाई सहयोग गर्नुहुने अनिल ग्यावली, सुखदेव भूषाल र कमल खड्कालाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी
यस व्यासमा विराजमान श्री मेरा गुरु आदरणीय पुरुषोत्तम लम्साल र उपवाचक मेरो दिवाकर गुरु र हाम्रो यस अस्ति भर्खरै कुटीमा कार्यक्रम भएको थियो।
हेलो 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 चेक हेलो।
मैले आदरणीय गुरु पुरुषोत्तम लम्साल गुरुलाई मैले सूचना दिइसकेको थिएँ, गुरु हाम्रो सैनामैना 9मा रहेको दुर्गा मन्दिरमा पनि हाम्रो यज्ञ गर्नुपर्छ भनेर। उहाँले त्यही सूचनालाई आधार मानेर हाम्रो पश्चिम हुने कार्यक्रमलाई क्यान्सल गरेर उहाँले यहाँसम्म पाल्नु भएकोमा म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु गुरुलाई। म अत्यन्तै गुरुको परम भक्त, आदरणीय मेरो गुरुको अत्यन्तै परम भक्त। र अब हाम्रो भोलिबाट कथा सुरु हुनेछ। आज केही अध्यायहरू सुरु हुन्छ र भोलिबाट हाम्रो दिउँसोमा बिहान दिउँसो 11 बजेदेखि 3 बजेसम्म कथा सुरु हुनेछ भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय श्री राधे।
आफ्ना स्वागत मन्तव्य राखिदिनु हुनका लागि आदरणीय समाजसेवी व्यक्तित्व आशिष ग्यावलीज्यूलाई म यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु।
आज यस देवी भागवत कथाको बिहान कलश यात्रा गरी अहिले यस समुद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म यस दुर्गा मन्दिरको तर्फबाट धेरै धेरै धन्यवाद। साथै यस शुभ विजयादशमीको हजुरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। म ढिला नगरी यो भाषणभन्दा पनि ढिला नगरिकन यहाँ चित परिचित गुरुहरू, अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गुरुहरू हुनुहुन्छ, उहाँहरूको भजनबाटै हजुरहरू नाच्नुहुनेछ, हामी सबै नाच्नेछौँ भन्ने बाचा गर्दछु। साथै यस कार्यक्रम किन राखियो भन्ने कुराहरू त्यो हामीले सबैलाई पत्र पनि पठाएका छौँ, त्यसमा पढ्नु पनि भयो होला। यदि नबुझेको खण्डमा यस हाम्रो यो 50औं वर्ष अगाडिबाट भइरहेको मन्दिर जीर्ण अवस्थामा रहेको छ। त्यो मन्दिरलाई केही न केही उजागर गरी केही न केही अब राम्रो बनाउने हेतुले हामीले यस कार्यक्रम राखेका छौँ। सक्नुहुन्छ आर्थिक सहयोग गर्नुहोस्, सक्नुहुन्न नैतिक भौतिक जसरी हुन्छ तपाईँहरू आएर भजन सुनेर भए पनि सहयोग गरिदिनुहुनेछ भन्ने हामीहरू पूर्ण आशामा छौँ भन्दै मेरा दुई शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद, जय राधे।
अवश्यमेव यो सयौं वर्ष पुरानो इतिहास बोकेको यस दुर्गा मन्दिर आज अब हामी वेद वैदिक विधि नियम अनुसार आदरणीय आचार्य गुरु शिवहरि मरासिनीज्यूलाई यस मञ्चमा अगाडि आई मन्त्र ध्वनि उच्चारण गर्दै यज्ञको उद्घाटनका लागि सम्पूर्ण वडाध्यक्ष, विशिष्ट अतिथिहरू जति पनि मञ्चमा आसीन अतिथि हुनुहुन्छ सबै उठिदिनु होला।
अब हामी केही समय मन्त्र ध्वनिमा लागेर आफ्नो मनलाई शान्त तुल्याउनेछौँ।
हरि ॐ स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। स्थिरो भव विडभङ्ग आसुर्भव सर्वन्नः।
विश्वे देवास इहम दयन्तामो प्रतिष्ठां। चन्द्रनारायण भगवानको धनधान्याञ्चलमा उहाँले सुरुवात गर्नुहुनेछ। सबैले धनधान्याञ्चल गर्न सकिन्छ भने सबैले घरमा रहेको धानलाई मुठी ल्याएर भए पनि सहयोग गरौँ। सकिँदैन भने उहाँले गरेको धनधान्याञ्चलमा पनि छोएर ताली बजाएर सहयोग गर्न सकिन्छ। ओम ओम ओम।
प्रवचन सुन्न हामी आतुर छौँ। यति बेला आदरणीय धार्मिक सामाजिक व्यक्तित्व, शैक्षिक व्यक्तित्व हुनुहुन्छ ओम प्रकाश पौडेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केही फलेको अन्न चराचुरुङ्गीलाई पनि हामीले खुवाउनुपर्छ भन्ने हाम्रो यो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको मान्यता छ। किनभने वसुधैव कुटुम्बकम, हामी विश्वमा जति पनि छरिएर बसेका छौँ हामी सबै दाजुभाइ नै हौँ। भाइचारामा युद्ध गर्नु हुँदैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो ब्रह्माण्डमा जति पनि चराचर जगतमा छन् सबै खुसी रहून्, सबै सुखी रहून् भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दाखेरि हामीले धनधान्य अञ्चल र ताण्डुल अञ्चल चामलको पनि मौलो बनाएका छौँ। भोलिबाट यहाँहरूले मिसाउनु हुनेछ र आफूलाई धन्य धन्य बनाउनु हुनेछ। यस कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ र यस वडाको वडाध्यक्ष पनि हुनुहुन्छ आदरणीय भानुभक्त पाण्डेज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीले यो मन्दिरलाई धेरै पहिलेदेखि हाम्रो यो वार्डको सबभन्दा पुरानो मन्दिरलाई एकदम राम्रो यो वार्डमा यो सैनामैना नगरपालिकामै देख्न लायक बनाउने र त्यो मन्दिरमा साइडमा हल पनि बनाएर यो वार्डवासीले यहाँ पूजा गर्न मिल्ने, बिहा गर्न मिल्ने सम्पूर्ण सुविधा सम्पन्नको मन्दिर बनाउने सोच धेरै पहिलादेखि नै सोचेका थियौँ। गर्दै जाँदाखेरि राम्रो मन्दिर बनाउनको लागि केही नभए पनि 60-70 लाखको आवश्यक पर्ने हामीले देखियो। त्यो पुरा गर्नको लागि वार्डले एक्लैले पनि नसक्ने हुँदाखेरि हामी साथीभाइसँग सल्लाह गरियो, जसरी पनि हामी एकजुट भएर मन्दिर बनाउनु पर्छ र हाम्रो यो मन्दिरले गर्दा हाम्रो वार्डको पनि मुहार फेर्ने लायकको बनाउनु पर्छ भन्ने एउटा जुन सोच आयो, त्यसमा सबै साथीभाइहरूले साथ दिनुभएको छ। अहिले जसरी लाग्नु भएको छ त्यसै गरी नै पनि पछि समयको लाग्नुभयो भने हामीले लगभग 1 देखि 2 वर्षभित्रमा यो मन्दिर एकदम सैनामैनाकै उत्कृष्ट दुर्गा भवानी मन्दिर बनाउनेछौँ। हामीले यसलाई अहिले कम्पाउन्ड गर्ने, अहिले हाम्रो यो चाहिँ एक साइडमा घोला अनि बाटोले गर्दा अनि विभिन्न कारणले गर्दा यो मन्दिरको जग्गा पनि खुम्चिरहेको छ, हामीले देखिरहेका पनि छौँ। यसलाई लगभग 4 फुट जति वाल उठाएर यो माटो फिलिङ गरिसकेपछि हाम्रो यो मन्दिरको जग्गा अलि धेरै पनि देखिनेछ र हामीले चाहे जस्तो मन्दिर बनाउन सक्नेछौँ। यो कार्यमा जसरी अहिले तपाईँहरूले साथ दिनुभएको छ त्यसरी नै यो 9 दिनसम्म धन मन तनले सहयोग गर्नुभयो भने हामीले सोचे जस्तो मन्दिर बनाउनेछौँ। तपाईँ हामी नै लाग्यो भने यो वार्डको मुहार फेर्नलाई हामी कुनै पनि कसुर बाँकी नराखिकन हरेक क्षेत्र सुधार्नेछौँ। अहिले हामी आइसकेपछि यो जुन हाम्रो जनचेतना मावि स्कुललाई हामीले एकदम अहिले उत्कृष्ट, अहिले जसरी पनि यो जनचेतना माविलाई पहिलाको जस्तो अलिकति त्यसमा जुन यसमा पढाइ हुन्न भन्नेदेखि लिएर सारा कुरा थियो होइन, यसलाई हामीले जसरी पनि सुधार्नै पर्छ भनेर हामी एक ढिक्का भएर यो लागिसकेपछि अहिले जनचेतना मावि धेरै सुध्रिएको छ। अहिले सफल शैक्षिक को रूपमा पनि अगाडि आएको छ। त्यसै गरी नै हामी एक ढिक्का भएर सबै क्षेत्रमा लाग्यौँ भने हामीले धार्मिकमा, हामीले स्वास्थ्यमा, शिक्षामा, हरेक कुरा टोल सुधारमा सबै कुरालाई अगाडि लिएर जानलाई हाम्रो साथ सहयोग हुनेछ। र हरेक कुरा गर्दाखेरि कुनै पनि साथीभाइ, आमा बुवा, दाजुबहिनीहरूले फल्नाले गरेको काम फल्नाले गरेको काम नभनिकन यो सबै काम हाम्रो हो, हामी सबै एकजुट भएर गऱ्यौँ भने हामी सफल हुनेछौँ भन्ने पनि बुझिदिनु हो होला। यहाँ के हुन्छ भने कार्यक्रम गर्दाखेरि फल्ना फल्ना भन्ने जस्तो पनि कहिलेकाहीँ आएको हुन्छ साथीभाइमा, कसैले पनि त्यस्तो सोच्ने होइन। जसले गरे पनि हाम्रो वार्डको काम हो, हाम्रो यो संस्था हो, यसलाई जसरी पनि बनाउनु पर्छ भनेको लाग्यो भने हामी सफल हुनेछौँ। आज यस उद्घाटन कार्यक्रममा आउनुभएका सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई, अतिथिहरू सबैलाई मैले विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा पनि सहयोग गर्दै अगाडि बढ्नु हुनेछ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जहाँ स्वच्छ मनले कल्पना गरिन्छ त्यो हामीले चाहेर होइन, दुर्गा माताको शक्तिले गर्दा त्यो इच्छा कामना शुद्ध मनले गरेको कामना पुरा हुनेछ। अहिले नगरे कहिले गर्ने, तपाईँले नगरे कसले गर्ने, हामीले नबनाए कसले बनाइदिने। अब यो एउटा दुर्गा माताको ज्वल्यमान मन्दिर हामी माताकै शक्तिका कारणले गर्दा सम्पन्न गर्नेछौँ। ढिलो चाँडो एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर उत्कृष्ट हामीले मन्दिर बनाउनेछौँ। यो तपाईँ हाम्रो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो तपाईँ हाम्रो थोरै थोरै सहयोगले टेवा मिल्नेछ। एउटा खुड्किला दुईटा खुड्किला हुँदै हामी त्यो सगरमाथा शिखरमा पुग्न सक्नेछौँ। अवश्यमेव माताले त्यो पुरा गर्नुहुनेछ। अब म धेरै विलम्ब नगरिकन गुरुका मुखारबिन्दबाट केही अमृतमय प्रवचन साथमा सङ्गीत भजनलाई अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ। श्री गणेशाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। ध्येयं सदा परिभवग नमभीष्टदोहम्। तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतारतिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानं ज्ञानीनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं वानराणामधीशं रघुनाथ प्रियभक्तं वाते जातं नमामि। बोल भक्तवत्सल भगवान को जगत जननी भगवती माता को, सियावर रामचंद्र भगवान को, हनुमान जी महाराज को जय जय श्री राधे।
जय हो, जय हो, जय हो, जय जय हो।
नमः पार्वती पतये। हर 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 महादेव शम्भो। परम मंगलमय श्रीमद् देवी भागवत साक्षात भगवती माताको प्रतिमूर्ति स्वरूपा यस श्रीमद् देवी भागवत ज्ञान यज्ञको आज हामी प्रथम दिवसको सत्रमा, उद्घाटन सत्रमा हामी उपस्थित भएका छौँ। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
सबैले ताली सेवा गर्दै जगदम्बिका भगवती माताको। दशभुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता।
दशभुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता।
ओ जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय हो। महिषमर्दिनी सिंह विरासिनी दक्ष विनाशिनी माता।
महिषमर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता।
महिषमर्दिनी सिंह विराजिनी विनाशिनी माता।
महिषमर्दिनी सिंह विराजिनी
दुःख विनाशिनी माता। हे जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय
जय अम्बे जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
बोलो जगदम्बिका भगवती माता को।
जय हो।
ॐ सर्वचैतन्यरूपां तामाद्यं विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। ॐ जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चै नमः। बोल जगदम्बिका भगवती माता को।